नमस्ते, नमस्कार, welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। पहिलो कुरा त अनि दोस्रो कुरा त मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई के को विषयमा चाहिँ भन्ने छु भने चाहिँ बाइकको इन्जिन, हाफ इन्जिन खोल्दाखेरि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा विषयमा चाहिँ मैले सानो कुराहरू तपाईहरुलाई भनिदिनेछु। अहिले चाहिँ हामीले 150 को चाहिँ हाफ इन्जिनको चाहिँ खोलेका छौँ पल्सर बाइकको चाहिँ। त्यही भएर तपाईहरुलाई यहाँनिर देखाउन चाहेँ मैले तपाईहरुलाई। अहिले चाहिँ यहाँनिर धोइसकेको छ, हामीलाई चाहिँ धोइसकेर यहाँनिर सुकाएका छौँ। अब फिट गर्ने अनि के के लाग्छ, हाफ इन्जिन बनाउँदाखेरि चाहिँ के के लाग्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। टोटली नै ब्याक साइडबाट भिडियो आउँछ, हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। यो चाहिँ हाम्रो रामपुर बेलाका नगरपालिका 9 रामपुर बजारनिर हो। हाम्रो लोकेसन चाहिँ कुमारी ब्याङ्कदेखि माथिल्लो साइडमा हाम्रो निशल सरको ग्यारेजमा चाहिँ हामीले चाहिँ इन्जिन चाहिँ सबै कुराको फिट गरिन्छ। तर पनि आज हाफ इन्जिन बनाउँदाखेरि के के लाग्छ भन्ने कुरा विषयमा चाहिँ तपाईँहरूलाई देखाउनेछु। हेरेर साथ दिनुहोला हैन, प्रतिक्रिया पनि दिनुहोला भन्दै ब्याक साइडबाट भिडियो लिएर आउनेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्ट सेयरहरू गरेर साथ दिनुहोला भन्दै। भन्दाखेरि चाहिँ यसरी खोलिन्छ हाफ इन्जिन चाहिँ। अनि यो ब्लक हो, यो ब्लक नयाँ हो, नभए बोट गरेर पनि यसलाई लाउन मिल्छ, तर नयाँ अब 100 पुगेपछि चाहिँ 75 पुगेपछि यसलाई फेरिन्छ यो ब्लकलाई चाहिँ। अनि यो पिस्टन, अनि पिस्टन रिङभित्र हुन्छ, पिस्टन रिङ यो फेरिन्छ। अनि यो हेड हो, यहाँनिर चाहिँ बेलहरू लाग्छ, बेलहरू, यो बेलहरू चाहिँ फेरिन्छ, यो बेलहरू चाहिँ। अनि अरू त सबै कुरा यस्तो हुन्छ नि, यो रोकर हो, यहाँनिर रोकरहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ धोएर यसरी सुकाएको छ। धुने ठाउँ चाहिँ यसरी छ, तेलले पेट्रोल चेन, यो क्याम चेन यसरी, यो क्याम चेन पनि फेरिन्छ, यो बजाजकै हुन्छ, यो ओरिजिनल भनेर चाहिँ ओरिजिनल हो यो बजाजको क्याम चेन। अनि तपाईँको यो हाफ ग्यास्केटहरू, यो चाहिँ हाफ ग्यास्केट हो। यसरी यति फेरेपछि चाहिँ तपाईँको गाडी।